यत्रो ठुलो परिवार हुँदाहुँदै अब गोपाल दादाको लागि स्पेसली यो भिडियो है। गोपाल दादा, तपाईँ परिवार छोडेर कहीँ नजानु। आमा बाबाको माया पाउनु भनेको भाग्यको कुरा हो। भाग्यमानीले मात्रै आमा बाबाको मायाहरू पाउँछ। कतिजना पनि आमा बाबाबाट टाढो हुनुहुन्छ, सबैलाई भन्नु चाहन्छु, आमा बाबा हुँदाखेरि तपाईँले त्यो माया पाउनु सक्नुहुन्छ भने, त्यो छ तपाईँसँग भने त्यो समय साथमा बिताउनुहोस्। जोसँग छैन उनीहरूलाई मात्रै थाहा हुन्छ के। आज यो भिडियो हेर्नु पाउँदा मलाई यति धेरै खुसी लागेको छ। मैले सानो काम गरेको यति ठुलो हुन्छ भन्ने कुरा मैले सोचेकै थिइनँ। यहाँ आमा बाबाको खुसी यति वर्षपछि घरमा फर्केर आउँदा त्यो अनुभव गर्नु सकिन्छ के, कति खुसीको कुरा हो। वर्षौँ छोरालाई पर्खिनु, छ कि छैन थाहा पनि नहुनु, एक्कासी फेरि खबर पाउनु छोरा हुनुहुन्छ अरे भनेर, त्यो सायद भनेर पनि सकिँदैन। अनि मैले चाहिँ यो काम गरिराख्दाखेरि जब यो परिवारको खुसीहरू, परिवारसँग मिलन भएको भिडियोहरू देख्नु पाउँछु नि, तब मलाई लाग्छ कि काम चाहिँ ठुलै हो रहेछ जस्तो लाग्छ। अब जब मैले भिडियोहरू पोस्ट गरिराख्छु त्यतिखेर चाहिँ मलाई यति ठुलो कुरा लाग्दैन क्या। जब यसरी भिडियो नेपालबाट यो भिडियो मलाई आएको छ कि अहिले धेरैजनाले पठाइराख्नु भएको छ, धेरैजनाले मेसेन्जरमा, वाट्सएपमा पठाइराख्नु भएको छ धेरै। हजुर धन्यवाद, तपाईँहरूले पठाइराख्नु भएको छ। मैले पाएँ, मैले हेरेँ, म भावुक पनि भएँ, मलाई पनि खुसीको आँसु के त्यो चाहिँ धेरै खुसी लागेछ मलाई। त्यो भावुकता पनि खुसीको हो, एकदम धेरै खुसी छु म। त्यत्रो 23 साल 24 सालपछि आमा बुवालाई छोरा फर्काइदिनु भनेको त कति ठुलो कुरा हो नि त होइन। अनि तपाईँहरूले कमेन्टमा पनि त्यहाँ भनिराख्नु भएको छ, मलाई तपाईँहरूले क्रेडिट दिनुभएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद। अनि नेपालमा हुनुभएको, बसीबास गर्नुभएको सबैलाई धन्यवाद दिन्छु। तपाईँहरूले मेरो विषयमा राम्रो राम्रो लेखिदिनुहुन्छ अनि मलाई हिम्मत मिल्छ। तपाईँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ आउट कन्ट्रीमा बसेर पनि। हाम्रो लागि त नेपाल आउट कन्ट्री हो नि त, र पनि तपाईँहरूले मलाई, म इन्डियामा बसे तापनि तपाईँहरूले मलाई धेरै माया दिनुभएको छ अनि धेरै धेरै धन्यवाद भन्नु चाहन्छु। म वर्षा लामा, शिलोङ मेघालय इन्डियाबाट तपाईँहरू सबैजनालाई धेरै धन्यवाद, धेरै माया। आज चाहिँ बिहान बिहानै नै यति धेरै यो भिडियो मलाई पठाउनु भयो नि, त्यहाँ कति सेयर भएको छ, त्यो सेयरमा आधी त मलाई नै आइसकेको छ के, भिडियो मलाई नै आइसकेको छ। अनि उहाँले शब्दहरू पनि यति राम्रो राम्रो बोलिदिनु भएको छ, धेरै खुसी लागेको छ। अनि उहाँको भिडियो मैले हेरेँ, खुसीको त मेरो ठिकानै छैन के। अनि उहाँले लकेन्द्र मगर, तर मैले चाहिँ गोपाल दादा भनेर चिनिराखेको थिएँ। उहाँको फेसबुक आइडी चाहिँ गोपालमा छ नि त नाम, अनि चिनिराखेको थिएँ। गोपाल दादालाई एकदम धेरै, गोपाल दादा म हजुरको लागि धेरै खुसी छु। अस्ति म चाहिँ फेरि इमोसनल भइहाल्छु हो। अस्ति अस्ति चाहिँ उहाँले मलाई डेली फोन गर्नुहुन्थ्यो, डेली कन्टिन्यू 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 फोन गर्नुहुन्थ्यो, मसँग बोल्नुहुन्थ्यो। अब सायद उसको इन्डियाको नम्बर उहाँ लागेन होला, अनि उहाँले फोन गर्नु सक्नु भएन होला मलाई। अनि एउटा मिस कल चाहिँ मैले पाएको थिएँ मेसेन्जरमा, तर ढिलो भइसकेछ, मैले अहिले पाएँ। कहिले फोन गर्नुभएको मलाई थाहै छैन, म व्यस्त भएर। अनि अहिले म गोपाल दादाको लागि धेरै खुसी छु। 23 वर्षपछि परिवार भेट्नु भनेको कति ठुलो कुरा हो नि हौ, कति ठुलो कुरा। अनि त्यस्तो दुःखले उहाँ बस्नुभएको रहेछ त्यस्तो ठाउँमा, यत्रो ठुलो परिवार हुँदाहुँदै। अब गोपाल दादाको लागि स्पेसली यो भिडियो है। गोपाल दादा, तपाईँ परिवार छोडेर कहीँ नजानु। आमा बाबाको माया पाउनु भनेको भाग्यको कुरा हो। भाग्यमानीले मात्रै आमा बाबाको मायाहरू पाउँछ, तपाईँले पाउनु भएको छ। अनि जतिजना पनि आमा बाबाबाट टाढो हुनुहुन्छ, सबैलाई भन्नु चाहन्छु, आमा बाबा हुँदाखेरि तपाईँले त्यो माया पाउनु सक्नुहुन्छ भने, त्यो छ तपाईँसँग भने त्यो समय साथमा बिताउनुहोस्। जोसँग छैन उनीहरूलाई मात्रै थाहा हुन्छ के, जोसँग छ उनीहरूले सँगै समय बिताउनु, आमा बाउसँग बस्नु, माया गर्नु। जिन्दगीमा धेरै आयु त छैन पनि अहिलेको समयमा, हामी कति पो बाँच्छौँ होला। त म सबैलाई भन्नु चाहन्छु, आमा बाबालाई धेरै माया गर्नु, आमा बाउसँग बस्नु। भावुक त म कति धेरै इमोसनल छु भनेरै सक्दैन, केही कुरा पनि क्लियर गर्नु सक्दिनँ, पहिल्यै रुनु आउँछ। अनि कुरा चाहिँ यही हो, आमा बाउ एकदमै इम्पोर्टेन्ट हो, परिवार धेरै इम्पोर्टेन्ट हो, परिवारभन्दा माथि केही पनि छैन। सबै कुरा पाइनु सक्छ, परिवार कहिले पाउनु सक्दैन। सबैभन्दा अगाडि परिवारलाई राख्नुहोस्, सबै पछि राख्नुहोस्, त्यही भन्नु चाहेको मैले चाहिँ। अनि म धेरै खुसी छु, यो भिडियोले यति भावुक बनाएको छ मलाई। अनि खुसीको है, खुसीको आँसु हो यो पनि। अनि भन्दाखेरि त रुनु त आइहाल्छ, म इमोसनल भएकोले। अनि नेपालमा बसेर धेरैजनाले उहाँलाई लैजानु पनि सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद। अनि सही सलामत कुशल नेपाल पुगेको देख्नु पाएँ म गोपाल दादा, धेरै खुसी छु। मबाट गोपाल दादा तपाईँलाई, तपाईँको परिवारलाई धेरै धेरै माया, नेपालमा बसोबास गर्नुभएको सबैलाई धेरै धेरै माया। अब फेरि पनि आइराखेको छ अझै पनि परिवार तपाईँहरूको नेपालमा। म अझै पनि इन्डियामा बसेर यसरी जानुभएको छैन भने मेरो जिन्दगीको सफरमा म सबैलाई पठाउने कोसिस गर्छु। तपाईँको परिवारहरू सबै मिलाउने मेरो जिन्दगीमा चलिराख्नेछ। म जबसम्म जीवित छु यो काम म गरिराख्नेछु। तपाईँको परिवार जति पनि छ जीवित हुनुहुन्छ भने तपाईँहरूले भेट्नुहुन्छ अगाडिको समय। ल, म वर्षा लामा सानो शब्दहरू राखेको तपाईँहरूको माझमा। Thank you so much सबैलाई, लभ you अनि बाई।